यी मान्छे बिना म कसरी सुत्नु अब घरमा?
के भन्नु अब कोइन्सिडेन्टली भनौँ कि या के भनौँ, दिदीले जसलाई रिजर्भ लिएर आउनुभयो उहाँ चाहिँ हाम्रो भ्लग हेर्नु हुँदो रहेछ, दादा र मेरो।
घरमा पुच्चु बिना कस्तो हुँदो रहेछ?
सुनसान नै कसम सुनसान।
खै आज गएर कसरी बस्नु भइरहेको छ नानी बिना?
बा आधा रातमा फेरि पाक्नै पुग्छु के जान्नु। हाम्रो नोएल साथीको चाहिँ यो ग्रेप जुन चाहिँ यो ग्रेप क्याम्प छ, यो क्याम्पको यहाँनिर चाहिँ एक्सिडेन्ट भएछ। तपाईँहरू यहाँ दाग देख्न सक्नुहुन्छ, यहाँबाट घिस्रेर चाहिँ मान्छे उपरसम्म पुगेछ। So hello guys, welcome back to channel, it's David Kush vlog 56 हो। सो के भन्नु अब यो भ्लग हुनु चाहिँ मलाई गर्नु मन थिएन है, तैपनि अब हाम्रो पुचुलाई अब अलविदा भन्ने टाइम आयो मेरो लागि फर फ्यु डेज होइन। बिचमा मेबी अब एक दुई खेप भेट्न आउँछु होला हो। अन्त सो अब हाम्रो पुचुलाई उसको मम्मालाई छोडेर जाँदैछु म यहाँनिर उसको दिदीको घरमा फर फ्यु डेज, किनकि म अलिकति बिजी छु र उहाँलाई टाइम दिन नपाएको गर्दाखेरि चाहिँ दिदीको घर छोडेर दिदीकोमा लिएर आएको छु। सो एक दुई दिन यहीँ हुनुहुन्छ हो। फिलहाल चाहिँ पुच्चु चाहिँ उसको ममाको बुबु खानुहुँदैछ। And right now I'm bit emotional, just म सो गर्दिनँ त्यस्तो कुराहरू चाहिँ, मन भारी भइरहेको छ। मुटुमा ढुङ्गा राखेर म मेरो वाइफ र मेरो पुच्चुलाई म छोडेर जाँदैछु। के भन्नु अब जिन्दगी गोरेटोमा अब कति कति दिन उसको ममासँगै बस्ने हो। बाबालाई त बिर्सिन्छ पनि होला, तर पनि नबिर्सोस् भनेर बिचमा एक दुई खेप चाहिँ भेट्न आउँछु। हाम्रो पुचुलाई चाहिँ मान्छे सानो मान्छेलाई उसको मम्माले त बिर्सिने होइन हो, अन्त पुचुले चाहिँ बिर्सिन्छ कि भनेर। यी मान्छे बिना म कसरी सुत्नु अब घरमा? जन्मेदेखि तिमीसँग छुट्टिएको छुइनँ म, अब एक दुई दिनको लागि छुट्टिनु पर्दैछ। फर्की फर्की नहेर न हौ त्यसरी।
लु भनिहाल छिटो।
त्यो गाइस अब तपाईँहरू पनि पुचुलाई भ्लगमा एक दुई दिन देख्नुहुन्न होला, अब एउटा जस्तो भ्लगमा चाहिँ। सो त्यसको बादमा पुचु देख्नुहुनेछ। सो त्यही हो, तिमीलाई त केही दुःख छैन होला तिमीलाई त
ट्राम्पोलिन अब मलाई दुःख त के भन्नु, अब दुःख त अब यस्तै छ, बस्नु पर्यो भन्ने।
बुढा बिना,
बुढा बिना अब साह्रै पर्छ, हस्बेन्ड बिना भेरी भेरी डिफिकल्ट, किनभने तिमी हुँदाखेरि उसको न्यापी चेन्ज गरिदिन्छौ यताउता भन्दा अडाउँथे, अब कोही हुँदैन, मै एक्लै सम्हालेको छुइनँ नि त न बेबीलाई कहिले।
हस्बेन्ड बिना
हस्बेन्ड बिना अब हेरौँ कस्तो हुँदो रहेछ मलाई होइन। अब अहिले फिल भएको छैन, सायद तिमी गएर मात्रै मलाई फिल हुन्छ होला होइन, उहाँ गएर मात्रै मलाई फिल हुन्छ होला। अहिलेसम्म मलाई अहिलेसम्म त फिल चाहिँ भएको छैन कस्तो हुन्छ।
के साह्रो इज्जत हौ।
अब म भरे फोन गरेर बा रुँदै भन्ने हो कि बा हाँस्दै सन्चो भयो भन्ने हो कि, खै मलाई थाहा छैन। अब हेरौँ भरेतिर हो। तर त्यति हो, तिमी चाहिँ अब लु म त मेरो बेबीसँग छु होइन, जसो जसो अब बेबीको अनुहार हेरेर पनि बस्छु। तिमीलाई चाहिँ अब उहाँलाई चाहिँ साह्रो पर्छ होला तिमीलाई चाहिँ, किनभने राति हामी सँगै सुत्थ्यौँ। अब बेबीको रुने कराउने अब त्यो स्वर सुनिबस्ने बानी हो, भरे चाहिँ कुनै अब साह्रो पर्छ होला मिस्टर कुशलाई चाहिँ।
एक दुई दिनको लागि।
एक दुई दिनको लागि मात्रै, बेसी होइन, केही छैन। तर पनि तपाईँहरू चाहिँ माया दिनुहोस् होइन। अब हाम्रो सायद अब म र बेबी हुँदैन होला त्यो भ्लगमा होइन, तपाईँहरूले प्लिज माया दिनुहोस् ल, त्यही भन्नु थियो।
ओके
अन्त अब मजाले जानुहोस्, तपाईँलाई चाहिँ मेरो बुढालाई पनि धेरै धेरै माया, अनि सेफ जाऊ। तर त्यति हो, काम गर यताउता गर होइन। त्यही थियो मलाई। अब उसको घरमा बस्नु पनि पुरा अब त्यो इलेक्सनले गर्दा पनि पुरा टाउको दुखिरहेको थियो मलाई होइन, बेसी मान्छे ग्यादरिङ भएर बेबीलाई पनि साह्रो पर्छ भनेर म अलिक टाढो पिसमै आएको। अब यहाँ मलाई सायद शान्ति नै छ होइन, दिदीसँग बस्छु, दिदीले मलाई मजाले ख्याल राख्नुहुन्छ होइन। यहाँ मलाई रेस्टको पनि जरुरत थियो, किनभने मेरो यो हात पुरा पेन हुँदैछ नि त गाइज होइन। म यस्तो हाउस होल्ड कामहरू गर्नु सक्दिनँ, अन्त यहाँ दिदीले मलाई के गर्नु दिँदैन, अन्त एटलिस्ट मलाई रेस्ट हुन्छ, अन्त एटलिस्ट बेबीलाई पनि अब रेस्ट हुन्छ होइन, मलाई र उसलाई भनेरै म टाढो आएको। हुन त अब मन थिएन, तर पनि के गर्नु। अन्त इलेक्सनले गर्दा कुश पनि पुरा बिजी हुन्थ्यो, दिनभरि बिजी हुन्छ होइन, बिहान नै जान्थ्यो, दिनभरि बिजी हुन्थ्यो, बेलुका मात्रै आउँथ्यो। बेलुका आएर पनि ऊ पुरा थाक्थ्यो नि त होइन बिचरा, अब उसलाई पनि किन टाउको दुखाउनु भनेर अब त्यत्तिकै हामी त्यही हुन्थ्यौँ, दिनभरि ऊ हुन्थेन, भएको र नभएको एउटै थियो कोही कोही बेला त होइन। त्यही भएर अब उसलाई पनि अब ओपनली जाउँ होइन, अब मैले गर्दा हतार हतार आउनु पर्थ्यो कतिवटा काम छोडेर, कोही बेला जानु पनि जान्थेन मैले गर्दा, म र बेबीले गर्दैन। अब अहिले हामी टाढो छ भने त उसले अब फ्रिली हिँड्नु पाउँछ नि त ऊ पनि होइन। त्यही भएर तिमी पनि आफ्नो काममा मन लगाऊ, अब जे गर्दैछौ त्यसमा मजाले फ्रिली हिँड, अन्त हाम्रो टेन्सन नलिऊ भनेर चाहिँ म पनि यता आएको नि। के भने निकै लामो बोली पठाएँ होला।
सो त्यही हो गाइस, यही हो रिजन चाहिँ उसलाई किन यहाँ छोडेको भनेर चाहिँ। सो अब चाहिँ यहाँबाट चाहिँ म बजारसम्म मेरो जेठी सासूले यहाँ रिजर्भ लिएर आउनु, दिदी बजार जानुभएको थियो, सो यहाँ माथिसम्म रोडसम्म एउटा गाडी रिजर्भ लिएर आउनु हुँदैछ। सो म त्यसमै फर्केर जान्छु। अन्त त्यहाँदेखिको तल रानी पुलमा लब्दाले लिएर आएको हुन्छ, त्यहाँदेखि म गान्तोक गएर अन्त गाडीमा एउटा एड ब्लू भन्ने हुन्छ, त्यो सकिएर गाडीमा त्यो साइन देखाउँदैछ मेरो इनोभामा। सो त्यो किनेर चाहिँ बेलुका मेरो दादालाई दिनुपर्नेछ। सो अहिलेको लागि यति नै थियो। तपाईँले अहिले बेलुका कहाँनिर हुन्छ म अहिले भेट्छु भ्लगमा है। सो
अहिले लास्ट बाई भनिदिइराख अलिक दिनको लागि।
Bye bye.
पुचुम बोय बोय, बाबा अलिक दिनमा भेट्छु ल।
ओके गाइस, बाई बाई, अहिले भेट्छु ल। सो हेलो गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि सन्चै छु। र तपाईँहरूको लागि एउटा सानो अपडेट लिएर आएको छु, जहाँनिर चाहिँ तपाईँले घरमै बसी बसी धेरै मात्रामा पैसा कमाउनु सक्नुहुनेछ। फिलहाल हाम्रो इन्डियामा अहिले आइपिएल चलिरहेको छ र तपाईँले आफ्नो फेभरेट टिममाथि बेट गरेर धेरै मात्रामा पैसा जित्न सक्नुहुनेछ है। मुनि दिएको ब्यानरमा कुपन कोड छ, लिङ्क डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा पिन छ, तपाईँहरूले त्यहाँ गएर रेजिस्टर गरेर कुपन कोड युज गरेर यसको फाइदा उठाउन सक्नुहुनेछ। र गाइस जित्नुभयो भने चाहिँ प्लिज मलाई पनि अलिकति ल 50-50 गरिदिनुहोस् ल। हुन्छ, बाई बाई। गाइस फाइनली गाडीमा पनि आइपुगिसकेको छु र के भन्नु अब कोइन्सिडेन्टली भनौँ कि या के भनौँ, दिदीले जसलाई रिजर्भ लिएर आउनुभयो उहाँ चाहिँ हाम्रो भ्लग हेर्नु हुँदो रहेछ दादा र मेरो। सो तपाईँको गुड नेम?
मेरो राजकुमार।
हुनु त यसरी अब ड्राइभिङ सिटमा बसेको मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन कि, तैपनि उहाँको नाम चाहिँ राजकुमार हुँदो रहेछ।
हजुर
तपाईँ के दादा दुईजनाकै भ्लग हेर्नुहुन्छ?
हजुर, दुईजनाकै हेर्छु, मजाको लाग्छ दाहरूको भ्लग।
अन्त आज भेट्दा चाहिँ तपाईँलाई अब कस्तो लाग्यो?
दाहरूलाई सपोर्ट गरिदिनुहोस्।
आज अब एज अ पर्सन भेट्दा चाहिँ तपाईँलाई कस्तो फिल भयो है?
हजुर, एकदम खुसी लाग्यो त। हजुर, मलाई त यादै पाएको थिएन कि, म तल भाउजूले भन्नु नि त, लब्दा चिन्नुहुन्छ भने कि।
हजुर हजुर। उहाँले चाहिँ चिन्नु हुँदो रहेछ हाम्रो मेरो जेठी सासूलाई। सो भाउजू साइनो है तपाईँको।
हजुर भाउजू।
सो अन्त अब उहाँहरूको जिम्मामा उहाँहरूको जग्गामा मैले मेरो वाइफ र नानीलाई छोडेर गएको छु। होप केही हुँदैन होला।
हजुर, केही हुँदैन, त्यस्तो केही हुँदैन।
सो त्यही छ गाइस, उहाँसँग अब राम्रो इन्टरेक्ट हुँदैछ। सो उहाँकै गाडीमा म पाक्योङसम्म जान्छु, त्यहाँदेखिको चाहिँ लब्दालाई बोलाएको छु, लब्दा तल रानीपुलसम्म आउँछ, त्यहाँसम्म चाहिँ मलाई अब गाडीमै जानु छ एक्सचेन्ज गरेर। एनिवे के कसो हुन्छ बाटोमा भेट्दै गरौँ। सन्चै हुनुहुन्छ? So well guys, as you can see होइन, म चाहिँ रानीपुल पुग्न आँटेको छु। तर अफसोस चाहिँ के छ भने चाहिँ लब्दा आइपुगेको छैन रहेछ हो। लब्दा चाहिँ दोछुङ गएको रहेछ। दादालाई आउनु पुरा टाइम लाग्ने रहेछ, त्यही भएर चाहिँ म आफै गान्तोक जाँदै गर्छु। त्यहाँदेखिको गएर चाहिँ कपाल काट्नुपर्छ सबसे फर्स्ट, त्यहाँदेखिको तल इनोभा सर्भिसिङमा सामानहरू किन्नुपर्ने छ। सो त्यही अलिकति अक्वर्ड भइरहेछ भ्लग गर्नु चाहिँ, किनकि पुरा पब्लिकहरू हुन्छ। र आज चाहिँ आफ्टर कति भन्नु, मेबी आफ्टर 2017-18 बाइक आएकोदेखि भनौँ न 21देखिको आज म कति बादमा यसरी सर्भिस गाडीमा चढेको होइन। अन्त कलेज डेजको याद आयो, अन्त हाम्रो बाबाले पनि पहिला सर्भिसै कुदाउनु हुन्थ्यो। सो अन्त यता अङ्कलहरूको गफहरू सुनेँ होइन। सो ड्याडको पनि याद आयो, अब बाबा पनि त पहिला सर्भिसमै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ। सो त्यही हो गाइस, अब हामी रानीपुल पुग्न आँटेको छु म चाहिँ। And I'm missing my son, I'm missing my wife है। भर्खर कल गरेको थिएँ, बात पनि भयो। अन्त पुचुले चाहिँ मेरो स्वर सुनेर पछाडि बोलेको बोलेको थियो हुन्छ नि। अब छोडेर आउनु त मन थिएन, तैपनि अब त्यस्तै छ बाधा होइन, छोडेर आउनु कर लाग्यो। ल तपाईँ अहिले म मेरो कपाल काट्ने जग्गामा पुगेर भेट्छु ल, तबसम्मको लागि चाहिँ बाई बाई। कपाल पनि चटक्कै काटियो, तपाईँहरू हेर्नु सक्नुहुनेछ हो अघिको र अहिलेको फरक। यता हाम्रो दादाले मात्रै काट्नु सक्छ यस्तो चाहिँ दादा। सो यहाँ हुनुहुन्छ यहाँको ओनर।
Very nice cut. बैचलर से और पिताजी बन गए।
मिठाई पनि खुवाएको थिएँ मैले।
हाँ, कंग्रेचुलेसन है एकदम।
Thank you दादा। तपाईँहरूलाई पनि ईदको सबैजनालाई एकदम मुबारक छ हो। लाइफ हो त यस्तो बिन्दास जिन्दगी। सो तपाईँहरू पनि यहाँ आउनु सक्नुहुनेछ। चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँ हो गैरी गाउँ। सो गाइस अहिले चाहिँ म इनोभा सोरुम गएको तल, त्यहाँदेखि सामान किन्नु छ, त्यहाँदेखि लब्दा पर्खिन्छु, त्यहाँदेखि भेट्छु तपाईँलाई ल।
Much later.
Guys little update है, मैले यहाँनिर लन्च गरेँ टोयोटाको त्यहाँनिर। अन्त सामान चाहिँ यहाँ छ, गाडीको सामान, त्यो अहिले देखाउँछु तपाईँहरूलाई।
अन्त यहाँ को छ भन्दाखेरि लब्दा दा, लब्दा vlogs in the house. घरमा पुचु बिना कस्तो हुँदो रहेछ?
सुनसान नै कसम सुनसान।
खै आज गएर कसरी बस्नु भइरहेको नानी बिना?
बा आधा रातमा फेरि पाक्योङै पुग्छु के जान्नु, ओभर सुनसान हुँदो रहेछ। त्यो भाँडाभित्र पानी छैन जस्तो फिल हुँदो रहेछ।
पुचु भएकोमै भए।
एनिभर्सरी पनि खल्लो भयो नि, सानसुन नै मासु र यो थिएर पनि खल्लो भयो।
सो
प्लानमा अलिकति चेन्जेस, दादा आएर चाहिँ हामी घर जाने भएको थियो, तर मरौमा जानुपर्ने रहेछ, कहाँ भन्दा सरामसामा। सो मरौ एटेन्ड गरेर त्यहाँ will get back home र भ्लग चाहिँ घरमै एन्ड गर्छु। मरौ घरहरू गएको चाहिँ म यसमा भ्लग गर्नु सक्दिनँ है। सो तपाईँहरूलाई अपडेट दिनु मात्रै आएको थिएँ। गाडीको चाहिँ के सामान हो भन्दाखेरि चाहिँ यो हो एड ब्लू भन्ने हो, एड ब्लू भन्ने हो। यो चाहिँ गाडीमा यसको साइन देखाउँदैछ, यो एड गर्नुपर्छ भनेर इन सर्टन किलोमिटर। सो त्यसले चाहिँ I guess maybe गाडीको केही होला, अब मलाई त्यस्तो याद भएन। स्मोक समथिङ ट्याङ्क रिलेटेड हो कि न इन्जिन रिलेटेड हो त्यो चाहिँ याद भएन मलाई, तर समथिङ त्यही हो, या त either tank or either engine related हो। यो एड गर्नुपर्ने सिग्नल आएको छ हो। सो त्यही अब हामी यहाँबाट लिभ गर्नु आँटेको। अन्त यहाँ सानो बेबी देखेर मलाई पुचको ओभर याद हुँदैछ अघिदेखि। I missing my baby and my wife so much. So त्यही हो, के कसो हुन्छ तपाईँलाई अपडेट दिँदै गर्छौँ। लबदासँग हेर्नुहोस् अब कसो हुन्छ राइट। अहिलेको लागि सन्चै हुनुहुन्छ।
Later.
So guys, so bad news है, म घर पुगेर पनि अहिले 32 नम्बर आइपुगेको छु होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नोएल साथीको चाहिँ यो ग्रेप, जुन चाहिँ यो ग्रेप क्याम्प छ, यो क्याम्पको यहाँनिर चाहिँ एक्सिडेन्ट भएछ। तपाईँहरू यहाँ दाग देख्न सक्नुहुन्छ, यहाँबाट घिस्रेर चाहिँ मान्छे उपरसम्म पुगेछ बाइक हो। सो बाइकको हालत तपाईँहरू देख्न सक्नुहुनेछ। यो गार्ड नहुनु चाहिँ मान्छेको हालत चाहिँ के हुन्थ्यो होला हो। यो गार्ड पाकपुक भएछ, यहाँ हेर्नुहोस् है, यो गार्ड यत्रो खाएछ, यो बाङ्गिन्जेल भएछ हो। त अरू त्यस्तो ड्यामेज त केही छैन बाइकमा, यहाँनिर ड्यामेज भएछ। यी बाइक हेर्नु सक्नुहुनेछ। त्यहाँदेखि यो पछाडिको लाइट गएछ, यो बाङ्गेछ। अन्त अघि चाहिँ यता गियरको पनि उयोहरू देखाउँदै थियो हो, ट्याङ्कीहरू त सबै राम्रै रहेछ। यहाँ यो कुच्चेछ हो। बाइकको हालत यस्तो छ हो गाइस। सो ओभर दुःख लाग्यो। अब आज भन्नु भने यो वर्षको सबैभन्दा दुःख लाग्दो दिन हो मेरो लागि, किनकि मैले मेरो बेबीलाई छोडेर आउनु पर्यो। त्यो सँगसँगै यहाँ आइपुग्दाखेरि अब हाम्रो नोएल साथीको पनि हालत यस्तो भइसकेछ। मित्र केले लड्यौ तिमी?
कुत्ता लडाइदिएछ अरे, कुत्ता लडायो।
कुत्ता लडाएछ। यहाँ हेर्नुहोस् यस्तो दाग छ। सो गाइस एकदम राइड सेफ, राइड सेफ। हाम्रो ग्रुपको सबसे सेफ राइडर पनि अब यसरी लड्छ हो।
दिन दशा भनेको यस्तै।
यस्तै कुकुरले कुतकुताएर आएछ गाडीले। म त गाडी हो भनेर चाहिँ लब्दा म चाहिँ यस्तो डरलाग्दो बान आइपुग्यो होइन, गाडीले गर्दा हो लडेर भनेर चाहिँ यहाँ खुट्टा बनाएछ मित्रले, यहाँ बनाएछ। धन्न केही भएन भगवान्को दयाले होइन। अब कुनै ठुलो कुरा हुनु थियो यसमै टारियो भनौँ न। अझै पनि सदमामै छ अझै पनि हो। कति कन्ट्रोल गर्नु खोज्यो अरे यहाँनिर चाहिँ, तर कुकुरले गर्दा लडेछ हो। अब थाम्नै सकेन अरे एट the and चाहिँ केही छैन। मन दुख नगर, घोडागाडी बनिहाल्छ। र हिजो चाहिँ र ओ यहाँ आउन विवेक, तिम्रो पनि हात देखाइदेऊ त। ल अर्को कुरा चाहिँ यहाँ दुःख लाग्दो भन्नु कि खुसीको खबर भन्नु, बाख्रालाई बाख्राले लडाएछ हिजो।
हेर्न अब यस्तो छ नि त। म मेरो इन्डिकेटर गइरहेको छ हेर।
विवेकको पनि खै हाम्रो केटाहरूलाई दशा लाग्दैछ जस्तो लाग्यो। यहाँ इन्डिकेटर बनाएछ हिजो हो।
त्यो यो बाङ्गे थियो उयो।
यो चाहिँ यो पनि ऊ विवेकको हो। केटा हाम्रो त केटाहरूको दशा लाग्यो, एकदम जोगिनुपर्छ हो। त्यही छ गाइस।
प्रो देखा न, प्रो प्रो
यो मान्छे झन् मरेर बाँचेको भन्नु मात्रै भएको छैन हो।
तिन खेप
के अरे माझीटारमा चाहिँ आँखाले देखेको 7 फोल्ड भयो। त्यही कारण वेयर हेलमेट हुन्छ नि। एलपी टाटाले दादालाई झन्डै कुच्चाएको थिएन। सो हिजो विवेक एक्सिडेन्ट भएको थियो रहेछ, आज नोएलको एकदम एक्सट्रिम लेभलमा भएछ हो।
घरमा चाहिँ कसरी याद पायो?
धन्न के भएन भगवान्को उयोले।
म ड्युटीबाट जस्तो गएको त्यस्तो उकालो चढेँ, कहाँ गएको भने नुएल एक्सिडेन्ट भन्यो। अब के भन्नु अन्त होइन, ढाँट्नु भएन, अब याद छ त
भएको छ हो। तपाईँ
पोल्दैछ पोल्दैछ।
ढाँट्नु भनेर।
अहिले फिलहाल चाहिँ हामीले अनमोल दा पर्खिरहेको। दादा आज नथुला टुरबाट फर्किनु हुँदै थियो, अन्त छिटो आउनु, नोएलको यस्तो यस्तो भएको छ भनेर चाहिँ अब यसलाई इमर्जेन्सी लिएर जाने।
अब त्यो हर्दीको लेप लाउँदा हर्दीको लेप लाउँदा डिटोल लाउँछ।
सो त्यही हो, साथीभाइ भनेको चाहिँ यस्तैमा काम आउँछ दुःख सुखमा होइन। सो त्यही भन्छु तपाईँहरूलाई, के हुन्छ कसो हुन्छ अहिले भेट्नेछौँ। अब भ्लग स्टार्टिङ कस्तो भयो, एन्ड कस्तो पारा हुँदैछ, I'm so sorry होइन। अब कतिले भन्छ होला साथी एक्सिडेन्ट भएको किन देखाएको भन्छ होला, तैपनि अब तपाईँहरूलाई होइन राइट सेफ भन्नुको लागि चाहिँ मैले लास्ट एट the देखाएको, तपाईँहरूलाई अब एवेरनेस देखाएको भनौँ न, किनकि we are all rider है। आज गाडीले गर्दा भएको भए चाहिँ त्यो गाडीको मान्छे चाहिँ एकदम लास्ट हुन्थ्यो यतिखेर यहाँनिर, तर अफसोस गाडीले होइन रहेछ, कुकुरले रहेछ। कुकुर पनि मऱ्यो बाँच्यो we don't know है। तर अब मान्छे चाहिँ के भएन, ऊ तपाईँहरू दाग देख्न सक्नुहुनेछ त्यहाँनिर यत्रो लामो यत्रो लामो
बाँच्यो कुकुर, बाँच्यो अरे कुकुर, कुकुर बाँच्यो अरे। कुकुर जोगाउने हुँदा चाहिँ यो लडेको, लडिसकेर पनि कुकुर के भयो भन्दै हेरेको अरे, लड्ल्याङ लड्ल्याङ।
ए ओके, यत्तिको छ हाम्रो केटाहरू। हाम्रो केटाहरू यस्तो छ, मान्छेलाई के हो उसको जिउ के भयो कसो भयो उसले याद गरेन, तर कुकुर कस्तो छ त्यो याद गरे। यता आन्टीले भन्नुभएको हामीलाई हो।
अब रोड रोड हिँड्दैन त्यो।
एनी एवेरनेस अब हाम्रो राइडरहरूलाई, लेडी राइडर मेनली।
राइट।
ल अर्का दुखिरहेको छ। दसैँ दिवालीमा चाहिँ त्यही हो गाइस, कुकुर र मत्तु मान्छेसँग चाहिँ जोगिनुपर्छ। ल बोइ बोइ अहिले भेट्छु ल।
Much, much later.
Guys घर पुगेको अवस्था, तर मेरो पुचु छैन र मलाई रुममा पस्नु मन परेको छैन हो, मनै भारी भइरहेछ, रुनु मात्रै सकेको छुइनँ। मेबी यो भ्लगको एन्ड, मेबी अब भिडियो एन्ड गर्दा रुई पनि पठाउँछु कि भन्ने पनि छ मेरो दिमागमा हो। सो यहाँ सोध्नुपर्ने छ, how was your day without Puchu all this day?
So boarding किन नलिआएको भाइलाई? यहाँ मर्न आँटिसक्यो हामी त तर्पेर, माछा तर्पेको जस्तो भइसक्यो।
माछा के तर्पिन्थ्यो र, माछा के तर्पिन्थ्यो र, हामी त माछालाई बाहिर पानीबाट निकालेको चाहिँ तर्पिरह।
फुपूलाई के भन्नु छ? कति 2 दिन भयो है पुचु नभएको?
तपाईँलाई नि अब याद पाउँछ कसरी बस्छ,
यहाँ मलाई रुमै पस्नु मन परेको छैन,
कस्तो हुँदो रहेछ।
कस्तो न्यालुङ न्यालुङ भइरहेछ हो। सधैँ जस्तो हो भने अब मेरो छोरा यहाँ सुतिरहेको हुन्थ्यो हाम्रो पुचु उसको बेडमा हो। सो अस्ति जाँदा नै मैले यो बेड चाहिँ नबिगारिदिनु ल, यत्तिकै राखिदिनु भनेको थिएँ र त्यत्तिकै रहेछ। So I missing my wife and Puchu. अरू बेला पुचु यहाँ सुतिरहेको हुन्थ्यो, अब आज छैन यहाँ। अब म एक्लै सुत्नुपर्छ मेरो बेडमा। र ऊ पुचुको सामानहरू आएको रहेछ फर्स्ट क्राईबाट हो, के के छ कुनै अब ममाले मगाउनु भएको त्यो चाहिँ। यस्तै छ जिन्दगानी दर्पण छ यहाँ हो। अब I have to live up to like 10 days without my Puchu and my wife, my प्रिय पत्नी कविता छेत्री है। म तपाईँलाई पनि धेरै मिस गर्दैछु, होप तपाईँले मलाई धेरै मिस गर्नुहुँदै होला होइन। तपाईँले मलाई कतिवटा जग्गामा त्यहाँ मिस गर्नुहुँदै होला, जस्तै राति उठेर प्याम्पर्स फेर्नु, राति उठेर एक दुई खेप लुगा चेन्ज गरिदिनु, बाबा यसो गरिदिनु, बाबा त्यसो गरिदिनु होइन। अन्त म त बेसिकली त म तपाईँलाई घरमा मिस गर्छै गर्छु होइन, किनकि the way you love me, the way you care होइन, no one does, no one does, म सिधै भन्छु। अन्त अब तपाईँले सानो सानो कुरा याद गरेकोहरू मलाई याद आउँछ अब एक्लै हुँदा। हुनु त अब बेसी भएको छैन छुटेर आएको अघि भर्खर त हो, तैपनि अब आफूले माया गरेको मान्छेसँग छुट्टिँदा अब कस्तो हुँदो रहेछ। अब आफ्टर म्यारिज चाहिँ I guess, after marriage त के भन्नु, आफ्टर म्यारिज त त्यही हो, अब एसबिआईको काम गर्दाखेरि एक हप्ताको लागि कलकत्ता गएको थिएँ, त्यहाँदेखिको आएर आजै हो पुच भएकोदेखि छुट्टेको। कस्तो मन भारी भइरहेछ हुन्छ नि अब। सो यही हो छोरा मान्छेको जिन्दगी होइन। आज तपाईँले देखिहाल्नु भयो होला, म घरबाट निक्लेँ माथि होइन, त्यहाँदेखिको निक्लेर आएर मेन काम मेरो खासमा कपाल काट्नु थियो, त्यहाँदेखि तल टोयोटा सोरुममा आउनु थियो। तर छोरा मान्छेको जिन्दगी त्यही हो, कहाँ के हुन्छ यादै पाउँदैन होइन। त्यो हुँदा नहुँदा सरमसा जानु पऱ्यो मडौमा, त्यहाँदेखि फर्केर घर जस्तो आइपुगेको त्यस्तै साथीको बाइक एक्सिडेन्ट भयो भनेर कल आयो होइन। त्यहाँदेखि त्यो गरेँ, अहिले हस्पिटल देखाएर अहिले फिलहाल चाहिँ नोएल रेस्ट गर्दैछ उसकै घरमा हो। हुन चाहिँ त्यस्तो डरलाग्दो केही भएको छैन रहेछ, तैपनि भोलि चाहिँ एक्सरे गर्नु र अर्थो देखाउनु भनिरहेको छ होइन। त्यो दबाईहरू दिएको छ, मेबी ठिकै भइहाल्छ होला। तपाईँहरूलाई पनि भन्छु, रोडमा कुकुर बिरालु या कुनै एनिमलहरू छ या मत्तु मान्छेहरू छ भने चाहिँ आफै जोगिनुपर्छ, त्यो चाहिँ म भन्छु होइन। दो हाम्रो साथीको त्यस्तो ऱ्यास राइडिङ कहिले हुँदैन, अब त्यही हो, दिन बिग्रेको छ भने जस्तै प्रोफेसनल जस्तै एक्सपिरियन्स राइडर पनि लड्छ, ड्राइभरहरू एक्सिडेन्ट हुन्छ, त्यही भन्छु। सो तपाईँहरूलाई पनि don't drink and drive, don't ride with harsh, अब त्यो हार्सनेसले राइड नगर्नु, एङ्गर मुडमा कहिले राइड नगर्नु, यति नै भन्छु हो। सो त्यही हो, I am missing my baby over here हो। पुचुको छुनछुना त रहेछ, तर के गर्नु, पुचु नै छैन जिन्दगीको गोरेटोमा, तनाव भइरहेछ, के गर्नु। Miss you, miss you guys. Video त हेर्नै हुँदैछ I know होइन। रुनु त अब कसरी रुनु, म रुनु त सक्दिनँ म। हुन्छ, thank you. ल गाइस, यो भ्लग त यस्तै भइहाल्यो, के कसो हुन्छ तपाईँलाई अर्को भ्लगमा भेट्छु हो। अब यो रुममा बस्दा मलाई पुरा सुन्ने भयो होइन। ल अर्को भ्लगमा भेट्छु ल, तपाईँलाई पनि मजा आयो होला। सकल बिन्दु,